मैले यी कुराहरू स्किप गरेँ। अब हामीसँग कानुनी संयन्त्रहरू छन् होइन, कार्यान्वयन गर्ने संयन्त्रहरू पनि छन्, कानुनहरू छन्। तपाईँको मन्त्रालयदेखि लिएर सङ्घीय, प्रदेश, स्थानीय तहका विभिन्न निकायहरू छन्। भन्दाखेरिमा सबै एक्जिस्टिङ लहरू अहिले नेपालमा भएका संविधान र त्योसँग सम्बन्धित जति पनि लहरू छन् सबै एक्जिस्टिङ लहरू ह्युमन राइट्ससँग रिलेटेडहरू, ह्युमन राइट ललाई नै कार्यान्वयन गर्नको लागि बनेका कानुनहरू हुन् र त्योसँग त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि विभिन्न निकायहरू छन् स्थानीय तहसम्म विषयगत रूपमा। मैले यति नै भने अहिले। मानव अधिकार आयोगको मैले धेरै कुराहरू नगरौँ। मानव अधिकार आयोग, अन्य आयोग र न्यायिक निकायहरूको पनि व्यवस्था छ होइन। यी कुराहरूलाई चेक अनि ब्यालेन्स गर्ने कुराहरू, सुझाव गरिदिने कुराहरू, सिफारिस गर्ने कुराहरू, यी निकायहरू पनि छन्। 13वटा संवैधानिक निकायहरू छ, गैर सरकारी क्षेत्रहरू पनि छ होइन। अब उजुरीको अवस्था हेर्ने हो भन्दाखेरिमा अब राष्ट्रिय मानव अधिकार आयोगमा पनि गत वर्ष र अहिलेको चाहिँ कुरालाई गर्ने हो भने 212 जति उजुरीहरू हामीसँग छन् र ती उजुरीहरू पनि हामीले अनुसूची बमोजिम पनि दर्ता गर्छौँ, जसले र जानकारीमा पनि हामीले ल्याउँछौँ, काउन्सिलिङ पनि गर्छौँ होइन। मैले यी कुराहरू जानकारी गरेँ र तुलनात्मक अध्ययन गर्दाखेरिमा अब यो वर्षको हामीले डेटा प्राप्त गर्न सकेनौँ। गत वर्षको नै कम्पेरिजन गर्ने हो भने घटनाहरू वृद्धि भएका छन्। 2 वर्ष अगाडि 827 थियो भने एक वर्ष अगाडि मात्रै 1034, 207वटा घटनाहरू चाहिँ वृद्धि भएको देखिन्छ। जस्तो 75 सालको, यो वर्षको छैन, 75 सालको हेर्ने हो भने जबरजस्ती करणीको 97वटा घटनाहरू भएको देखिन्छ। झुन्डिएर आत्महत्या 228। अब हेर्नुहोस् है, यो विकराल एकदम अवस्था छ यहाँको गरिबी होइन, खास गरी अब युवाहरू कुलतमा फस्नु र खास गरी झुन्डिएर आत्महत्या गर्ने भनेको युवाहरू छन्, 18 वर्षभन्दा मुनिको सङ्ख्या अझ बढी छ र त्यसमा पनि तपाईँको महिलाहरू पनि त्यत्तिकै सङ्ख्यामा छन्। जस्तो अब घरेलु हिंसा, गरिबी र अन्य विविध कारणले गर्दाखेरिमा महिलाहरू पनि सुसाइड गर्न बाध्य छन्, झुन्डिएर विष खाए उसमा हाम फालेर त्यसरी पनि भएको छ। र मानव बेचबिखनका 26वटा घटनाहरू भएको देखिन्छ। म यो तपाईँहरूलाई पछि डेटा। महिला बालबालिकामाथि हिंसा जस्तो छाउपडी प्रथा अछाम र बाजुरामा मात्र अहिलेसम्म पछिल्लो 10 वर्ष यता 17वटा चाहिँ तपाईँको महिला तथा बालबालिकाहरू को मृत्यु भएको छ। बाजुरामा गत वर्ष 3टा, 2टा बालबालिका, एउटा महिला निसासेर र अहिले अनि अछाममा मात्रै तपाईँको 14वटा घटना, 14वटा चाहिँ महिला तथा बालबालिकाहरूको मृत्यु भएको छ होइन। अब यो तपाईँको अदालतमा मात्रै यस प्रदेशमा 204वटा बलात्कार र रेप र रेप एटेम्प्ट गरेर 204वटा यो वर्षको आँकडा हो भने प्रहरीमा चाहिँ 182वटा चाहिँ घटनाहरू भएको देखिन्छ। अब स्वास्थ्यको अधिकारको कुरा गर्ने हो भने अब डाक्टरहरू, चिकित्सकहरू दरबन्दी अनुसार छैनन् होइन। कतिपय ठाउँमा जस्तो सुत्केरी र गर्भवतीले पनि पाइने आइरन चक्की र खोप समेत नपाएको भन्ने उजुरीहरू आयोगमा प्राप्त भएका छन्। अब शिक्षाको अधिकारको कुरा गर्ने हो भने धेरैजसो ड्रप आउटको समस्या छ। कक्षा 1 देखि 8 सम्म बढी बालबालिकाहरू चाहिँ विद्यालय छोड्ने गरिबीको कारणले होइन, माध्यमिक तहसम्म पुग्न नपाउँदै युवाहरू भारतमा आप्रवासनमा जाने कामको सिलसिलामा। त्यसैले शिक्षाको अधिकारमा आवश्यक पूर्वाधारहरू, शिक्षक दरबन्दी अनुसार शिक्षक नहुनु र राजनीतिक गतिविधिमा शिक्षकहरू भाग लिनाले पनि शिक्षाको अधिकार त्यति सन्तोषजनक छैन भन्दा हुन्छ। अब यो सीमाङ्कितको अधिकार, पहुँच, रोजगार र अवसर, शिक्षा र स्वास्थ्यको इस्युहरू छन्। सीमाङ्कित वर्गहरूले पनि त्योमा पहुँचको कुराहरू, विशेष गरेर न्यायमा पहुँचको कुराहरूमा आजै पनि बिहान पनि एक दुईवटा केसहरू हाम्रो आयोगमा आएको थियो कि स्थानीय तहबाट पनि न्याय नपाएको अथवा स्थानीय तहका पदाधिकारीबाट पनि त्यो खालको चाहिँ होइन मिलेमतोबाट अन्यायमा पार्ने काम गरेको भन्ने खालको पनि त्यस्तो इस्युहरू पनि आएको देखिन्छ। अब वातावरण र विकास र वातावरणको कुरा गर्ने हो भने अहिले हामीले सुदूरपश्चिममा प्रदेशको कुरा गर्ने हो भने स्थानीय तह र सङ्घ प्रदेश बिचको कोअर्डिनेसन नभएर विकास पूर्वाधारमा पनि तपाईँको आफ्नो मन परेछ भनौँ न, एक खालको डोजर आतङ्क भन्ने गरेको छ गाउँघरमा। वातावरण प्रभाव मूल्याङ्कन नगरेर जताततै डोजर लगाउने, वन विनाश।
होइन, वन अतिक्रमणको कुराहरू, अहिले चुरे जुन सङ्कटमा परिरहेको छ होइन, तराईमा बाढी पहिरो र तपाईँको पूर्वाधारहरूमा पनि तपाईँको ह्युमन राइट फ्रेन्डली पूर्वाधारहरू बनाउने कुराहरू यद्यपि नीतिमा छ। अब जीवनको अधिकारको कुरा गर्ने मैले अघि नै गरिसकेँ कि अब जीवनको अधिकारको कुरा गर्ने हो भने बढी जस्तो चाहिँ अब अहिले छाउपडी प्रथा, हत्या, बोक्सीका घटनाहरूमा चाहिँ छ र खास गरी यो सडक दुर्घटनाहरू पनि त्यत्तिकै रूपमा वृद्धि भइरहेको छ यस सुदूरपश्चिम प्रदेशमा। स्वतन्त्र आवजातको अधिकारमा छिटपुट घटना बाहेक त्यति ठुलो बन्द हडतालको ठुलो समस्या अहिले देखिएको छैन। यातना विरुद्धको अधिकारको कुरा गर्दा सुरक्षा निकायमा विगतको जस्तो चाहिँ धेरै ठुलो नभए पनि त्यस्ता घटनाहरू पनि यताकता यातना भयो भनेर उजुरीहरू आएको अवस्था छ। अब बन्दीको अधिकारको कुरा गर्दाखेरि कारागार हिरासतमा तपाईँहरूलाई सबैलाई थाहा छ, क्षमताभन्दा बढी बन्दीहरू बस्ने गरेको पाइन्छ, बन्दी कैदीहरू। अब सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि अब तपाईँको विधेयक पनि अहिले विवादमा छ होइन। अब नयाँ आयोगहरू गठन गर्ने प्रक्रिया पनि त्यो अन्यलमा छ र भएका जुन संरचनाहरू छन् त्यो पनि फुलफिल रूपमा काम गर्न सकेको छैन। अब यस प्रदेशको कुरा गर्ने भने 1000 थान चाहिँ आयोगहरूलाई दिएको थियो, टिआरसी आयोगहरूलाई र सङ्क्रमण आयोगहरूलाई, तर त्यो कुनै पनि कामहरू अझ थालनी भएको छैन। र दण्डहीनताको कुरा गर्ने भने राष्ट्रिय मानव अधिकार आयोगको 116वटा सिफारिस यस प्रदेशबाट भएकोमा चाहिँ 12.5% मात्र पूर्ण कार्यान्वयन भएको अवस्था छ होइन। आयोगका सिफारिसहरू तपाईँको क्षतिपूर्तिको हकमा पूर्ण भएको छ हत्या बेपत्ताको उसमा, तैपनि त्यो सम्पत्ति कब्जा, यातना र अरू केसहरूमा चाहिँ इम्प्लिमेन्ट भएको अवस्था न्यून छ। र कारवाहीको हकमा चाहिँ तपाईँको जसले मानव अधिकार उल्लङ्घन गर्यो त्यस्तो व्यक्तिलाई कारवाहीको हकमा चाहिँ 12.5% मात्रै छ। यो एउटा चिन्ताजनक अवस्था पनि हो होइन। र आर्थिक तथा सामाजिक अधिकारको कुरा गर्दाखेरिमा यस प्रदेशमा अन्य प्रदेशको तुलनामा राज्यबाट भएको लगानी न्यून छ होइन। त्यो हुनाले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूमा पनि नागरिकहरूले राज्यबाट पूर्ण उपभोग गर्न पाएका छैनन्। 11.9% बजेट छुट्याएको देखिन्छ यस प्रदेशमा, जसमा 70% बजेट चाहिँ तलब भत्तामै खर्च भनेपछि बाँकी 30% चाहिँ अन्य तपाईँको चाहिँ उसमा भएपछि कस्तो किसिमको एउटा शिक्षाको गुणस्तर आउँछ भन्ने छ होइन। अब यो स्वास्थ्यको अधिकारको कुरा गर्दाखेरि हिमाली जिल्ला बाजुरा बझाङमा बाल मृत्यु दर प्रति हजार 10% भन्दा उच्च रहेको देखिन्छ। यो साह्रै चिन्ताको कुरा हो। प्रति हजार 10 बालबालिकाहरू के अरे 10 तपाईँको 100 बालबालिकाहरूको मृत्यु हुनु भनेको चाहिँ साह्रै त्यो सन्तो एउटा चिन्ताजनक कुराहरू हो। अब आवासको कुरा गर्दाखेरि मुक्त कमैया हलिया र विभिन्न कारणले घरबार विहीनहरूको अवस्था अझै नाजुक छ। जनता आवास कार्यक्रम चाहिँ हामी कहाँ यो प्रदेशमा त्यति इम्प्लिमेन्ट भएको अवस्था हामी देख्दैनौँ। अब ज्येष्ठ नागरिकको अब 1000 रुपियाँ 3000 रुपियाँ अहिले भत्ता बढाएको अवस्था छ, तर अब यो सबै ज्येष्ठ नागरिककै हातमा पाइन नसकेको भन्ने पनि आउँछ, भन्ने त्यो प्रक्रिया छ। ब्याङ्किङ खाताबाट भन्ने छ होइन। गर्भवती र सुत्केरी महिलाहरूलाई चाहिँ जोखिममा परेकालाई सरकारले हेलिकप्टरबाट लिफ्ट गरेर गर्ने भन्ने कुरा पनि छ। तर त्यसमा पनि कता कता पहुँच र राजनीतिक हिसाबले मात्रै ट्रिट हुन्छ भन्ने कुरा पनि हामी कहाँ आएको छ होइन। यो यसलाई पनि हामीले चाहिँ नोटिसको रूपमा लिनुपर्ने हुन्छ। तर त्यो कार्य राज्यबाट सकारात्मक हो, तर समान व्यवहार हुनुपर्छ भन्ने छ। यस क्षेत्रमा बेरोजगारी दर 60% भन्दा बढी छ, जसमा युवा भूमिहीन र जोखिममा रहेका वर्ग बढी मारमा रहेका छन् होइन। अब उपभोक्ताको अधिकार, जातीय विभेद विरुद्धको अधिकार अझै पनि विद्यालय मन्दिरहरूमा, सार्वजनिक स्थलहरूमा छुवाछुतको घटनाहरू छन् होइन। अदालतमा पनि जान नसक्ने अवस्था छ अझै पनि, थ्रेटहरू आउने होइन, न्याय नपाउने त्यस्तो खालको छ। अब बाल अधिकारको कुरा गर्दाखेरिमा सरकारले निःशुल्क शिक्षा प्रभावकारी बनाउने र अनिवार्य शिक्षा संविधानमा जो छ त्यो पनि अझै प्रभावकारी रूपमा हुन सकेको छैन। राज्यको नियमनकारी निकायले नियमन गर्न सकेका हुनसक्छ यो। र हिमाली जिल्लाको दुर्गममा वर्षको मुस्किलले 100 दिन मात्रै विद्यालय खुल्छन्। खास गरी बझाङ र दार्चुलाको जो हिमाली क्षेत्र छ त्यहाँ वर्षको 100 दिन मात्रै खुल्छन्। र बर्खामा पनि तपाईँको 2 महिना त तपाईँको यार्सा गुम्बाको लागि केही विद्यालयहरू बन्द हुन्छन्। अपाङ्गता भएका व्यक्तिको अधिकारको कुरा गर्दाखेरिमा अब अघि नै पनि हामीले केही कुराहरू गऱ्यौँ। अब अपाङ्गता मैत्री पूर्वाधारहरू निर्माणहरू होइन, स्वास्थ्य, शिक्षा, रोजगारीको समस्याहरू, विपन्न सीमान्त समुदायको अधिकारको कुरा पनि आयो।
अनलाइनमा जाने फोटो है सर।
अब यति हुँदाहुँदै पनि मैले केही सिचुएसन भने छोटकरीमा, यति हुँदाहुँदै पनि पोजिटिभ कुराहरू के छ भन्दाखेरिमा अब सङ्घीय संरचना छ होइन, जनचेतनामा बढोत्तरी छ, सूचना सञ्चार माध्यमको सक्रियता छ होइन, आम नागरिकहरूले चासो दिन थालेका छन् होइन, स्थानीय तहमा राज्यको उपस्थिति छ, नागरिक र राजनीतिक अधिकारमा तुलनात्मक रूपमा सुधार भएको छ।
अलि हँसाएर कहाँ हुन्छ, बिग्रिन्छ।
अब कार्यान्वयनका समस्या र चुनौतीहरूको कुरा गर्दाखेरिमा अब एकाउन्टेबिलिटी र इम्प्युनिटीको समस्या छ होइन। त्यसै गरेर अब यो अदालत र मानवाधिकार आयोग जस्ता र अन्य न्याय निकायबाट भएका सिफारिस फैसलाहरूको कार्यान्वयन पूर्ण रूपमा हुन सकेको छैन। सुशासन, भ्रष्टाचार र गुणस्तर होइन, अत्यावश्यक वस्तुको सेवा र सर्भिस डेलिभरीका समस्याहरू छन्। सार्वजनिक निकायबाट प्रभाव हुने सेवा र वस्तुको उपलब्धिमाथि आम नागरिकको गुनासो बढेको छ। सरकारी गैर सरकारी निकायबीच र सरकारी र गैर सरकारी निकायबीच र गैर सरकारी गैर सरकारी निकायबीचको बिचको कोअर्डिनेसन छैन होइन। त्यो हुनाले पनि आम नागरिकले लाभ प्राप्त गर्न सकेका छैन। अब पहुँचको अवस्था के छ भन्ने हिसाबले जाउँ। अब स्थानीय तह र न्यायिक समितिहरू अझै अनमोलमा हुँदा पूर्ण कार्यान्वयनमा आइन नसकेकोले पीडितले न्याय पाउन अझै समय लाग्ने अवस्था छ। भौतिक पूर्वाधारको कमी, मिलापत्रको संस्कृति अझै घटेको छैन हरेक सेक्टरमा। आपराधिक घटनाहरूमा पनि पीडित र साँचीको सुरक्षा र धम्की, पीडितलाई मनोसामाजिक विमर्शको अभाव, यी कारणले पनि पीडितले न्यायमा पहुँच हुन नसकेको छैन। ढिलो न्यायिक प्रक्रिया र पीडितलाई अन्तरिम राहत र आश्रयको अभाव, धारा 21 छ संविधानको। अब यी कुराहरू छन्। आम नागरिक चेतना र सूचना प्रणालीको अभाव, अझै पनि सबै नागरिकहरूमा सूचना प्रविधि होइन भइ नसकेका हुनाले थाहा हुँदैन। आर्थिक, सामाजिक तथा मनोवैज्ञानिक प्रभावको कुराहरू छ। व्यवस्था परिवर्तन भए पनि हरेक क्षेत्रमा परम्परागत व्यवहारमा कमी नआएको, चाहे राजनीतिक दल होस्, सार्वजनिक ओहदामा रहेका होइन जनप्रतिनिधि होस्, त्यस्तो छ। सङ्क्रमणकारी संयन्त्रहरूले अझ पनि काम गर्न सकेको छैन, अनमलमै छ। राजनीतिक रूपमा पर्ने प्रभाव, अनुसन्धान गर्ने निकायको चरित्र भरपर्दो अनुसन्धान नहुनु, यी चाहिँ न्यायमा पहुँचका एउटा बाधकहरू हुन्। अब समाधानको उपायहरूमा अन्तिममा आउँदैछु। कानुनको प्रभावकारी कानुन हुनुको आवश्यक छ। समय सापेक्ष मानवाधिकार मैत्री कानुन र तदनुरूप व्यवहार, सुशासन, दिगो विकास र जनसहभागितामूलक कार्यक्रम, प्राथमिकता क्षेत्र निर्धारण र पहुँच वृद्धि स्थानीय तहमा। जस्तो अब हाम्रो चाहिँ प्रायोरिटी एरियाहरू के के हुन् त होइन, जस्तो अब हामी सबै काम गर्छौँ कुनै न कुनै एरियामा अथवा विषयगत अथवा क्षेत्रगत रूपमा काम गर्छौँ, तर अब डुप्लिकेसन पनि भइराखेको छ होइन। कैलालीको जस्तो अब पन्डौनमा अथवा तपाईँको सोह्रखालमा अथवा खैरालामा के छ, जस्तो अब हाम्रो कैलालीमा के छ भनौँ उदाहरणको रूपमा, बाजुराको आवश्यकता के छ, एउटै एकनासको नहुन सक्छ। त्यसमा पनि हामीले प्रायोरिटी हुनु आवश्यकता छ। सार्वजनिक निकाय जवाबमुखी, उत्पादनमुखी र सेवामुखी हुनुपर्छ। यो हाम्रो प्रोडक्टिभ क्षेत्रमा हाम्रो चाहिँ लगानी भएको छैन भनौँ न, चाहे फाइनेन्सियल इन्भेस्टमेन्टको कुरा गरौँ, कुनै सपोर्टको कुरा गरौँ अथवा हामीले चाहिँ क्षमता विकासको कुरा गरौँ, उत्पादन मूलक छैन भन्ने कुराहरू हो होइन। अदालत र आयोगका निर्णय र सिफारिसको कार्यान्वयन, नेपाल सरकारले लागू गरेको मानवाधिकार सम्बन्धी कार्ययोजना स्थानीय तहसम्म अब यो ड्राफ्टिङको फेजमा छ, यो त्यो पनि हुनुपर्छ, अगाडि थिएन यो। अहिलेसम्मको यो वर्षको त अब यो भएन, अघिल्लो वर्षको सिचुएसन हो यो। अब नागरिक र सार्वजनिक निकायबीच निरन्तर संवाद र सहकार्य, राष्ट्रप्रति नागरिक स्वामित्व र कर्तव्य जो धारा 48 छ मौलिक हकमा, त्यो ड्युटीलाई पनि अब हामीले एडभोकेसी गर्नुपर्छ कि नागरिक कर्तव्यलाई भन्ने कुरालाई पनि हामीले जानुपर्छ होला, यो प्रस्ताव है। यो अनुशासित नैतिक र कर्तव्यनिष्ठ नागरिक उत्पादन गर्न विद्यालयदेखि मानवाधिकार शिक्षा कार्यक्रम पाठ्यक्रममा राख्नुपर्ने यो कुरालाई पनि हामीले अब लबिङ अथवा एडभोकेसी गर्नु आवश्यक छ। यद्यपि आयोगले सिफारिस गरेको छ। अलिकति मैले अब योमा पढ्नु पश्चिम प्रदेशका मानव अधिकारका मुख्य मुद्दाहरू के के छन् भनेर पहिलोमा चाहिँ एभरेजमा अब कुनै ठाउँमा महिला अधिकार छ, कुनैमा चाहिँ तपाईँको खाद्य अधिकार होला, कुनै ठाउँमा चाहिँ स्वास्थ्य छ भने एभरेजमा चाहिँ महिला अधिकार।
सीमान्तकृत गरिब त्यस्ता बालबालिकाहरू मात्रै पढ्ने गरेको पाइन्छ। तर त्यहाँ चाहिँ के पाइयो भने हामीलाई फोन आउँदाखेरि चाहिँ पढाइबाट वञ्चित भयो भन्ने कुरा जुन हामीले सूचना पाएर जाँदाखेरि त्यहाँनिर चाहिँ विद्यालयले चाहिँ अहिले चाहिँ यो स्कुलको फी नभनेर सहयोग भनेर लिँदो रहेछ होइन। अनि त्यो तिर्न नसकेर पनि बालबालिकाहरू चाहिँ वञ्चित, पढाइबाट वञ्चित भएको अवस्था पाइयो। अनि कतै कतै चाहिँ विद्यालयले अहिले यो बोर्डिङ स्टाइलले चलाउने सरकारी विद्यालयलाई भन्ने चाहिँ कुरा ल्याएर अब एउटा मात्रै युनिफर्म हुन्छ सरकारी स्कुलमा, उनीहरू चाहिँ डबल अर्को त्यो ज्याकेट र त्यो ट्र्याक जस्तो अहिले सरकारी विद्यालयले पनि त्यही अब प्राइभेट स्कुलको कपी गरेकोले गर्दाखेरि ती।
टोलमा आएर वितण्डा मच्चाउने।
हिजो अलि बढ्ता मानव अधिकार भन्ने बित्तिकै नागरिकहरूको पहिलो पुस्ताका अधिकारहरू, खास गरी नागरिक तथा साङ्गठनिक अधिकार, राजनीतिक अधिकारलाई अलिक बढ्ता हामीले छलफलमा गऱ्यौँ, ल्यायौँ। त्यो विषय वास्तवमा आवश्यक पनि थियो। तर पछिल्लो दिनमा जसरी लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ, राज्यको पुनर्संरचना भएको छ, स्थानीय तहसम्म सरकार खास गरी जनताले छुने पाउने देख्ने खालको बनेको छ, यो अवस्थामा चाहिँ अहिले अब हामीले उठान गर्नुपर्ने कुरा के छ भने राज्यले संविधानभित्र जुन मौलिक अधिकारको रूपमा, नागरिकका अधिकारको रूपमा जति कुराहरू उल्लेख गरेको छ ती कुराहरूलाई हामी व्यवहारमा कसरी ल्याउन सक्छौँ, कसरी उतार्न सक्छौँ, साँच्चै मानव अधिकार उल्लङ्घनका घटनाहरू जो छन् त्यो घटनालाई कसरी सम्बोधन गर्न सक्छौँ भन्ने बारेमा राज्यले सोच्नुपर्ने, भन्नुपर्ने बेला छ। किनभने थुप्रै कानुनहरू निर्माण गरिएका छन्। खाद्य अधिकार दोस्रो अधिकारको उल्लङ्घनको घटनाको रूपमा अहिले भर्खर हामीले प्रस्तुति हेऱ्यौँ। त्यो प्रस्तुतिबाट पनि के देखिन्छ भने कि त्यसको क्षेत्रमा कानुन निर्माण भइसकेको छ। अझ त्योभन्दा अझ एक कदम बढेर खाद्य सम्प्रभुताको अधिकार नेपालीलाई हुनेछ। खालि खाद्य सुरक्षा र खाद्य अधिकार मात्रै होइन कि खाद्य सम्प्रभुताको अधिकार पनि सायदै बहुत कम देशहरूले तपाईँको चाहिँ के अरे त्यसको बारेमा बोलेका छन्, लेखेका छन्, तर हामीले पाएका छौँ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरू मौलिक हकको महलभित्र आएका छन्। तर पनि हामीले के अरे व्यवहारिक रूपमा भन्ने हो भने अहिले पनि ड्रप आउट हुने रेट, अहिले पनि विद्यालय जान नसक्ने, गए पनि बिचबाटै छोड्ने र एक कक्षाको विद्यार्थी 10 कक्षासम्म नपुग्ने अवस्था अहिले पनि देखिन्छ। शिक्षाको कुरा गर्दा, स्वास्थ्यको कुरा गर्ने भने छाउपडी गोठमा मृत्यु हुनेदेखि लिएर सामान्य प्रकारका औषधिहरू पनि अहिले पाइ नरहेको र त्यो अनुसारको चिकित्सक र प्राविधिक जनशक्ति नपाइरहेको अवस्था चाहिँ छ। त यो धेरै कुराहरूले गर्दाखेरि मैले के भन्न खोजेँ भने हाम्रो स्कोप हिजो पनि थियो र आज पनि तपाईँको चाहिँ नागरिकका अधिकारहरूको बारेमा बोल्ने, किनभने नागरिक समाज भनेकै नागरिकको आवाज बोल्ने हो। त्यो कुराहरूलाई चाहिँ उठान गर्ने, ऐक्यबद्धताका ढङ्गले अगाडि बढ्ने र हामीले यो प्रदेशभित्र खास गरिकन ती ती मुद्दाहरूलाई उठान गरेर सामूहिक रूपमा अगाडि ल्यायौँ र हिजोको जसरी खबरदारी गर्ने काम गर्थ्यो राज्यलाई, त्यो खबरदारी गर्ने काम चाहिँ एकातिर गर्नुपर्ने र अर्को सहजीकरण गर्नुपर्ने काम, दुइटै बाटोमा चाहिँ हामीले काम गर्न सक्यौँ भने हामी सबैले मानव अधिकारको अनुभूत प्राप्त गर्न सक्छौँ भन्ने मलाई व्यक्तिगत रूपमा लागेको छ।